ओम श्री परमात्मने नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीवत्सवंशकलशोदधिपूर्णचन्द्रं श्रीकृष्णसूरिपदपङ्कजभृङ्गराजं श्रीरङ्गवेङ्कटगुरोतमलब्धबोधं भक्त्या भजामि गुरुवर्यमनन्तसूरिं। यतिपतिपदभृङ्गं कौशिकावधीशचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तपर्येशशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। जय श्रीमन्नारायण। आज 2079 साल फाल्गुन 27 गते, तदनुसार सन् 2023 मार्च 11 तारिक आज शनिबार, जगद्गुरु योगिराज कमल नयनाचार्य स्वामीजी महाराजका आदर्श गुरु अनन्त श्री विभूषित स्वामी अनन्ताचार्य स्वामीजी महाराजको आज शुभ नक्षत्रोत्सव। आजको यस विशेष कार्यक्रमलाई हामी श्रीमद् भगवद् गीता अनुष्ठान लगायत शिक्षकहरूलाई सम्मान गर्ने, विद्यार्थीहरूलाई सम्मान गर्ने लगायतका कार्यक्रम सञ्चालन गरेर सम्पन्न गर्न लागिरहेका छौँ। जगद्गुरु योगिराज कमल नयनाचार्य स्वामीजी महाराजको दिव्य तपोभूमिका रूपमा रहेको श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमल नयनाचार्य आश्रम माइधार परिसरमा सञ्चालनमा रहेको श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको 51औं वार्षिक दिवस यस गुरुकुलमा कक्षा 1 देखि कक्षा 8 सम्म औपचारिक शिक्षा प्रदान गरिने गर्दछ। गुरुकुलीय परम्परागत शिक्षा, संस्कृत शिक्षा अन्तर्गत या गुरुकुलीय शिक्षा अन्तर्गत वैदिक गुरुकुलीय पाठ्यक्रमलाई अनुसरण गरेर सञ्चालनमा रहेको यो विद्यालय अन्य धार्मिक विद्यालयको तुलनामा अलि फरक विशेषता लिएर अगाडि बढेको छ। श्री वैष्णव सम्प्रदायको गौरवका रूपमा नेपालमा आफ्नो भविष्य कोर्नको लागि सफल हुने सम्भावना बोकेको श्री अनन्तादर्श संस्कृत वेद विद्यालयलाई विश्वभरि छरिएर रहनुभएका जगद्गुरु योगिराज कमल नयनाचार्य स्वामीजी महाराजका शिष्य प्रशिष्यहरूको सहयोगबाट सञ्चालनमा रहेको यो विद्यालयमा वैदिक सनातन धर्म संस्कृतिको रक्षाका लागि, हिन्दू धर्म संस्कृतिको रक्षाका लागि आवश्यक जनशक्ति तयार पार्नका लागि पूर्वाधार तयार हुँदै गएको अवस्था रहेको छ र निकट भविष्यमा नै कक्षा 9 सहित माध्यमिक तह सञ्चालन गर्ने गरी प्रस्ताव अगाडि बढिसकेको यो विद्यालयमा धेरै सम्भावना रहेकोले त्यो सम्भावनाका अङ्कुरहरूलाई प्रस्फुटित हुनका लागि सबैतिरबाट सहयोगले निरन्तरता प्राप्त गर्दै जानेछ भन्ने हामी सबैले विश्वास गरेका छौँ। आज अनन्त श्री विभूषित स्वामी अनन्ताचार्यको शुभ जन्म नक्षत्र उत्सवको अवसरलाई नै श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको वार्षिक उत्सव को रूपमा मनाउने परम्परा अनुसार यो वर्षको वार्षिक उत्सव 51औं वार्षिक उत्सव रहेको छ। यस महान अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण भक्त भागवतहरू, शुभेच्छुक, सहयोगी, संस्थापक आजीवन सदस्य एवं सम्पूर्ण दाताहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सबैको जय होस्, जय श्रीमन्नारायण। यसपछिको कार्यक्रम हामी श्रीमद् भगवद् गीता को स्वाध्यायनमाला तयार गर्नका लागि प्रेरणा दिनुहुने संयुक्त राज्य अमेरिकाको ओहायो सहरमा रहनुहुने श्री ओमनाथ मिश्र, जो यस गुरुकुलका संस्थापक आजीवन सदस्य हुनुहुन्छ र निरन्तर सहयोग गरिरहने व्यक्तित्व हुनुहुन्छ, वैदिक सनातन धर्म संस्कृतिको संरक्षण सम्वर्धनका लागि लागि पर्नुहुने उहाँ विशेष धन्यवादका पात्र हुनुहुन्छ। आजको यो कार्यक्रम सञ्चालनका लागि सौजन्य स्वरूप रु 28,790 रुपियाँ प्रदान गर्नुहुने श्री ओमनाथ मिश्र तथा उहाँका सम्पूर्ण परिवारजन आफन्तजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै श्री ओमनाथ मिश्र का परमपद प्राप्त पितामह पितामही अत्रि गोत्रीय मनोरथ मिश्र तथा लक्ष्मीमा मिश्र, परमपद प्राप्त पिता तेजनाथ मिश्र, परमपद प्राप्त पत्नी गोमादेवी मिश्र लगायत सम्पूर्ण ज्ञात अज्ञात मिश्र परिवारका पितृहरूमा समर्पण गरिएको छ। आफ्ना ममतामयी माता भागीरथा मिश्रको अभिभावकत्वमा रहनुभएका श्री ओमनाथ मिश्र र उहाँका सहधर्मिणी सावित्रा मिश्र, छोरा बुहारी हरि मिश्र, देवीमाया मिश्र तथा पुष्पलाल मिश्र, देवीमाया मिश्र, साथै छोरी ज्वाइँ इन्दिरा मिश्र सुवेदी तथा जीवन सुवेदी, यसै गरी विनिता मिश्र पौडेल तथा राजकुमार पौडेल लगायत सम्पूर्ण उहाँहरूका समेत परिवारजनलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र आजको यो विशेष दिनको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सम्पूर्ण व्यक्तित्वहरू जसले हामीलाई निहाल्नुहुनेछ उहाँहरूले श्रीमद्भगवद्गीता जस्तो मोक्ष शास्त्रको स्वाध्यायनका माध्यमबाट आफ्नो जीवनलाई धन्य बनाउनुहुनेछ। भगवान श्री कृष्णको, राधा सर्वेश्वर भगवानको सदैव कृपा मिलिरहोस्। जय श्रीमनारायण। जय श्रीमनारायण। आज 2079 साल फाल्गुन 27 गते, तदनुसार सन् 2023 मार्च 11 तारिक, आज शनिबार, चान्द्रमास अनुसार आज चैत्र कृष्ण चतुर्थी तिथि। आज जगद्गुरु योगीराज कमलनयनाचार्य स्वामीजी महाराजका आदर्श गुरु अनन्त श्री विभूषित स्वामी अनन्ताचार्य स्वामीजी महाराजको दिव्य नक्षत्रोत्सवको दिन स्वामीजी महाराजकै नामबाट आजभन्दा 51 वर्ष अगाडि आरम्भ भएको श्री अनन्तादर्श संस्कृत वेद विद्यालय, जसलाई विश्वभरिका मानिसहरूले आशा र भरोसाको केन्द्रको रूपमा लिएका छन् र त्यसैले आफूले खाई नखाई जम्मा गरेको, लोभ गरेर लुकाएर राखेको रकम सहयोग प्रदान गरेर यो विद्यालयलाई यो स्वरूपमा प्रस्तुत गरिएको छ। हामी हिजो पनि थिएनौँ, भोलि पनि रहँदैनौँ। आज समयले हामीलाई यहाँ उपस्थित गराएको छ। भोलिको हाम्रो अनुपस्थितिमा पनि अनन्तादर्श संस्कृत वेद विद्यालय अनन्तकालसम्म सञ्चालनमा रहनेछ। यो सबैको बीचमा लोकप्रिय शैक्षिक संस्थाका रूपमा रहनेछ भनेर हामीले आशा गरेका छौँ। विद्यार्थीहरूबाट भरोसा गरेका छौँ, सञ्चालकहरूबाट भरोसा गरेका छौँ। यदाकदा धमिलो पानीमा माछा मार्ने खेलहरू भइरहँदो रहेछ। राम्रो काम गर्न खोज्दाखेरि धेरै खुट्टा तान्ने प्रवृत्ति हुँदो रहेछ। बुझेकाले भन्दा अलि बढी पीडा हुँदो रहेछ, नबुझेकाले भन्दा सिक्दै जालान् यिनीहरूले भन्ने आशा हुँदो रहेछ। जे जस्तो भए पनि यस्तै परिस्थितिमा हामीले 51 वर्ष यो धरतीमा अनन्तादर्श संस्कृत वेद विद्यालयको नामसँग जोडिएर, मैले ठ्याक्कै नाम याद हुन सकेन, अनन्तादर्श संस्कृत वेद विद्यालय भनेर नामाकरण हुनुभन्दा पहिले लक्ष्मीनारायण वेद विद्यालय कि के त्यस्तो नामबाट आरम्भ भएको र पछि जगद्गुरु योगीराज कमलनयनाचार्य स्वामीजी महाराजले यो विद्यालयलाई अनन्तकालसम्म चलाउनको लागि अनन्ताचार्य स्वामीजी महाराजकै नामबाट यो विद्यालयको नामाकरण गरिनुपर्छ भन्ने हिसाबले यो विद्यालय यसरी अगाडि आएको र पत्रमा, चिठीमा विभिन्न नामहरूले गर्दा विद्यालयको नाम पनि स्पष्ट नभइसकेको अवस्थामा यही 2079 सालमा हामीले श्री शिवशताक्षी नगरपालिकाको शिक्षा समितिको बैठकबाट निर्णय गराइकन विद्यालयको नाम पनि अन्तिम कायम भएको अवस्था छ। र त्यस पछाडि श्री अनन्तादर्श संस्कृत वेद विद्यालयले आन्तरिक राजस्व कार्यालयबाट प्यान अर्थात् पर्मानेन्ट अकाउन्ट नम्बर, यो स्थायी लेखा नम्बर पनि प्राप्त गरिसकेको छ र यसरी विद्यालयले हरेक किसिमले गति प्राप्त गरेको यो अवस्था छ। यो 51 वर्षको अवसरमा हामीले श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको वार्षिक दिवस पनि अनन्ताचार्य स्वामीजी महाराजको जन्म नक्षत्रोत्सवको दिन मनाउने गरेको सन्दर्भमा आज यो विद्यालयको 51औं वार्षिक उत्सव पनि रहेको छ र श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको नामसँग जोडिनुभएका अनन्त श्री विभूषित स्वामी अनन्ताचार्य स्वामीजीको यो शुभ नक्षत्रोत्सवको अवसरमा जगद्गुरु योगराज कमलनयनाचार्य स्वामीजी महाराज लगायत सम्पूर्ण पूर्वाचार्यहरू समेतमा हार्दिक साष्टाङ्ग नमन गर्दै आज यो विशेष कार्यक्रमलाई हामी अगाडि बढाउन लागिरहेका छौँ। हामीले आजको कार्यक्रम अलिकति फरक हिसाबले इलेक्ट्रोनिक साधनद्वारा स्विच थिचेर श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगराज कमलनयनाचार्य आश्रम माइधारका मठाधीश अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजबाट हामीले उद्घाटन गरिसकेका छौँ र आज नै 18 जना विद्यार्थीहरूबाट श्रीमद् भगवद् गीताको पाठ पारायण गरेर यो कार्यलाई सम्पादन गरिनेछ र साथमा हामीले वेदी पनि निर्माण गरेका छौँ। यसलाई औपचारिक कार्यक्रमको रूपमा अगाडि बढाउने गरेर अनुष्ठानकै रूपमा यो कार्यक्रमलाई हामीले अगाडि बढाउनेछौँ र आज नै यस श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा राम्रो सुविधा प्राप्त गरेर मासिक रूपमा तलब प्राप्त गर्दै विविध खालका सुविधाहरू प्राप्त गरेर शैक्षणिक कार्यमा सेवा गर्ने शिक्षकहरू उहाँहरूलाई पनि हामीले सम्मान गर्नुपर्दछ। किनभने हामी यदाकदा सही गरे होला, गलत गरेको होला, जीवित हुँदासम्म देखि नसहने, मृत्यु भए पश्चात अलिअलि खर्च गरेर समवेदना पत्र लिएर तछाड मछाड गरेर सम्मान गर्ने हाम्रा यदाकदा हाम्रो समाजमा चलन पनि देखिएको छ। जीवित हुँदा सम्मान प्राप्त गर्यो भनेदेखि हौसला बढ्दछ। काम गर्ने व्यक्तिमा हौसला बढ्यो भने भोलि उसबाट अरू बढी प्रयत्न हुँदाखेरि संस्थागत विकासको लागि धेरै टेवा पुग्दछ। हामी सही या गलत जे बुझाइमा होला हामीले यही बाटो हिँड्नुपर्दछ भन्ने हामीलाई लागेको छ र जसले योगदान गरेको छ त्यो व्यक्तिको योगदानलाई सके मुक्त कण्ठले प्रशंसा गर्ने, नसक्यो भने पनि हीनता बोध हुने किसिमले कसैलाई पनि व्यवहार नदेखाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा पनि हामीले बोध गरेका छौँ। किनभने योभन्दा अगाडि हामीले भन्नै पर्दछ, आज अनन्ताचार्य स्वामीजी महाराज जस्ता विशेष व्यक्तित्व, जगद्गुरु योगराज कमलनयनाचार्य स्वामीजी महाराज जस्ता विशेष व्यक्तित्वको भावनासँग जोडिएको, उहाँहरूको हैसियतसँग जोडिएको, उहाँहरूको इज्जत र प्रतिष्ठासँग जोडिएको र विशेष गरेर श्री वैष्णव सम्प्रदायको श्रीवृद्धिसँग उहाँहरूको जीवन समर्पण भएको इतिहाससँग जोडिएका यी विषयवस्तुहरूमा हामी अत्यन्त संवेदनशील भएर प्रस्तुत हुनु नै पर्दछ। किनभने हामीले पचाउनै पर्दछ, यथार्थ तितो पनि हुन्छ। विगतमा कति अध्यापकहरूले अध्यापन गर्नुभयो, कसैलाई चोरीको आरोप लाग्यो होला, कसैलाई असक्षम भनेर आरोप लाग्यो होला, कसैले के के तिक्तता बेहोर्नु पर्यो होला, तर अबका दिनहरूमा यो विद्यालयले इज्जत गर्न जान्दछ, सम्मान गर्न जान्दछ र अध्यापकहरूले विद्यार्थीहरूलाई त्यही किसिमको संस्कार सिकाउँदै गयो भने यी विद्यार्थीहरू भोलि गएर समाजका अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वका रूपमा, समाज सुधार गर्ने प्रेरक व्यक्तित्वका रूपमा उपस्थित हुनेछन् र उनीहरूले त्यो नतिजा प्रकाशित गर्न सके, उजागर गर्न सके भने घुमिफेरी त्यसको प्रशंसा, त्यसको जुन क्रेडिट पाउने कुरा हो अथवा इज्जत कमाउने कुरा हो, त्यो फर्केर हामीतिर नै आउने हुन्छ। यी सबैलाई हामीले बोध गर्दै अब ढिलो नगरिकन यस विद्यालयका अध्यापक श्री दामोदर गौतमज्यूबाट केही कुरा अगाडि बढाएर यो कार्यक्रम अगाडि बढ्नेछ। र आजको दिन विशेष दिन भएको कारणले गर्दाखेरि यही छिमेकमा श्रीमद् भागवत महापुराणको पाठ पारायणको आरम्भ पनि हुन लागेको र त्यहाँ पनि यस विद्यालयका विद्यार्थीहरूको उपस्थिति अपेक्षित भएको कारणले गर्दाखेरि हामी त्यता पनि केही समय उपस्थित हुनुपर्ने कारणले गर्दा अहिले हामी यो कार्यक्रमलाई औपचारिकतातर्फ जान लागिरहेका छौँ र यो कार्यक्रमलाई सामूहिक रूपमा स्वस्ति वाचन गरेर यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै र यिनै विद्यार्थीहरू भोलि गएर यसै विद्यालयलाई आधारका रूपमा प्रस्तुत हुन सक्ने, भूमिका खेल्न सक्ने त्यो दिन आउन सकोस् भन्ने कामना गर्दै सबैलाई आफ्नो स्थानबाट उठेर स्वस्ति वाचन गरिदिनका लागि म अनुरोध गर्दछु। अब सुरु हुन्छ स्वस्ति वाचन।
धन्यवाद। आजको यो विशेष कार्यक्रममा हामी सबैले अनन्त श्री विभूषित स्वामी अनन्ताचार्य स्वामीजी महाराज, जगद्गुरु योगीराज कमलनयनाचार्य स्वामीजी महाराज सबैमा साष्टाङ्ग प्रणाम गर्दै, वन्दना गर्दै अब हामी यस श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा अध्ययन गरेर नवीन मार्गमा प्रस्तुत हुनका लागि उद्यत भएका छात्रहरू, सम्पूर्ण छात्रहरू उत्तिकै महत्त्वपूर्ण हुँदाहुँदै पनि सहभागिताको हिसाबले महत्त्वपूर्ण भूमिका निर्वाह गरेर श्रीमद् भगवद् गीता जस्तो मोक्षशास्त्रलाई, अत्यन्त विशाल शास्त्रलाई अध्ययन गर्ने एउटा स्वाध्याय सामग्री उत्पादन गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यस विद्यालयका छात्रहरूमध्येमा तीनजना छात्रहरू संयोग कोइराला, राज मिश्र र अर्जुन खतिवडा, तिनैजना विद्यार्थीहरूलाई हौसला हुँदै जाओस्, यस प्रकारको मार्गमा अरूले पनि भूमिका खेल्न सक्ने वातावरण सिर्जना होस् भन्ने कामना गरेर हामी आज पुरस्कृत गर्दैछौँ। र यो पुरस्कारको लागि र आजको यो श्रीमद् भगवद् गीता अनुष्ठानका लागि यो वातावरण सिर्जना गरिदिनु हुने व्यक्तित्व हुनुहुन्छ संयुक्त राज्य अमेरिकाको ह्यारिसबर्ग पेन्सिल्भेनिया ओहायोमा रहनुहुने श्री ओमनाथ मिश्र। ओमनाथ मिश्र तथा सावित्रा देवी मिश्र, मिश्र परिवारबाट हामीलाई रु 28,790 रुपियाँ प्राप्त भएको छ। आज हामीले यो गीता अनुष्ठानकै रूपमा यो कार्यक्रम पनि सम्पन्न गर्नेछौँ र यो कार्यक्रम अनन्ताचार्य स्वामीजी महाराज, अनन्त श्री विभूषित स्वामी अनन्ताचार्य स्वामीजी महाराजको दिव्य नक्षत्रोत्सवको एउटा महत्त्वपूर्ण अङ्गका रूपमा हामीले यसलाई ग्रहण गरेर आज यो कार्य सम्पादन गर्नेछौँ। र आजको यो कार्यक्रमको पूर्व सन्ध्यामा हामी ती विद्यार्थीहरूलाई सम्मान गर्न लागिरहेका छौँ। रामनामी ओढाएर र नगद पुरस्कार दिएर विद्यार्थीहरूलाई सम्मान गर्न हौसला बढाइदिनका लागि म अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराज, अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराजलाई हार्दिक अनुरोध गर्दछु। ल बाबुहरू अगाडि आऊ त। हरि रामनामी अगाडि आउने खै बोलाइ त मैले। संयोग कोइराला,
अब यताबाट ल्याऊ, यताबाट आउँदा न अनुहार देखिएला यता। हो।
संयोग कोइराला सबैले ताली बजाउनु। 1000 नगद पुरस्कार सहित सम्मान गरिएको छ। त्यस्तै राज मिश्र र यसै गरेर अर्जुन खतिवडा। धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। अब यस्ता कार्यहरूमा सदैव तल्लीन हुन मन लागिरहोस्। धन्यवाद। आफ्नो स्थानमा आसन ग्रहण गर्ने। अब यसपछि यस विद्यालयका अध्यापक श्री भरत गुरागाईबाट आजका विशिष्ट व्यक्तित्व अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराज, अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराज र श्री मोहन प्रसाद रिजालज्यूमा साष्टाङ्ग समर्पण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसपछि शिक्षकहरूको सम्मानको कार्यक्रम रहेको छ। शिक्षकहरूलाई हामीले सम्मान गरेर सम्मानित पनि हुँदैन।
किनभने शिक्षकहरूको भूमिका ज्यादै महत्त्वपूर्ण हुन्छ। अध्यापन गर्ने कुरा चान्चुने कुरा होइन, यो च्यालेन्जिङ कार्य पनि हो। जसले महत्त्व बुझ्दैन उसलाई शिक्षाको मर्म पनि थाहा हुँदैन र शिक्षाको अर्थ पनि थाहा हुँदैन। त्यसैले बेला बेलामा ठेक्न नसक्ने अपमानहरू पनि गर्ने हुन्छ, तर हामीले सम्मान गर्न जान्नुपर्दछ। र यस विद्यालयमा ममतामयी माताको मातृवात्सल्य समेत प्रदान गरेर सहयोग गर्नुहुने शिक्षिका प्राथमिक शिक्षक श्री उषादेवी सिटौलाज्यूलाई सम्मान ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। रामनानी रामनानी। सम्मानित हुने विद्यार्थीहरू र शिक्षकहरू सबैलाई रु 1000 नगद पुरस्कार सहित सम्मान गरिएको छ। र यसपछि यहाँ उल्लेख गरिएको छ नाम र पदसहित श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको 51औं वार्षिक दिवस एवं श्री स्वामी अनन्ताचार्य नक्षत्रोत्सव 2079 का अवसरमा शैक्षणिक कार्यमा उल्लेखनीय योगदान पुर्याउनु भएकोमा कदर स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको उज्जवल भविष्यको कामनासहित हार्दिक बधाई तथा मङ्गलमय शुभकामना। यसरी यो सम्मान पत्र हामीले प्रस्तुत गरेका छौँ। अब पालो रहेको छ श्री सुबोध दाहालज्यू, निम्न माध्यमिक शिक्षक। र यही बेहोराले सम्मानित हुँदै हुनुहुन्छ श्री भरत गुरागाई, निम्न माध्यमिक शिक्षक। र यसपछि यसै विद्यालयमा अध्ययन गरेर अहिले अध्यापकको रूपमा रहनुभएका व्याकरणाचार्य, संस्कृत भाषा साहित्यका विद्वान श्री दामोदर गौतमज्यू, निम्न माध्यमिक शिक्षक। धन्यवाद स्वामीजी महाराजहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यो सम्मान होइन, यो कर्तव्य बोधको जानकारी पनि हो र हामीले आजबाट झन् बढी अरू व्यक्तित्वहरूलाई पनि प्रभावित पार्ने किसिमले काम गर्ने व्यक्तिहरूलाई सम्मान गर्न जान्नुपर्दछ, कार्य लिन जान्नुपर्दछ भन्ने कुराको यो सन्देश पनि हुन्छ। र यो अरूभन्दा पनि शिक्षकहरूका माध्यमबाट विद्यार्थीहरूले सिप सिक्ने कुरा हो, भोलिको दिनमा कसरी आफ्नो यात्रालाई अगाडि बढाउने हो त्यो विषयमा प्रेरणा मिल्नेछ भन्ने जानकारी गराउँदै यो कार्यक्रम यसरी सम्पन्न गर्नका लागि प्रेरणा दिनुहुने व्यक्तित्व श्री ओमनाथ मिश्र सपरिवारमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र आजको यस विशेष अवसरमा विद्यार्थीहरूलाई शुभकामना दिनका लागि र आज हतारको पनि समय भएकोले हाम्रो यो कार्यक्रमलाई पूर्णता दिनका लागि आज दिनभरिको कार्यक्रम रहेको छ र अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराजबाट शुभाशिष प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसपछि अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराज, जो यस विद्यालयका संरक्षक हुनुहुन्छ, सबैका आदरणीय समादरणीय अभिभावक हुनुहुन्छ, हामी उहाँबाट आशीर्वाद प्राप्त गरेपछि यो पहिलो सत्रलाई यहीँ समापन गर्नेछौँ।
ॐ श्रीमते रामानुजाय नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यतिपतिपदभृङ्गं कौशिकावधीशचन्द्रं सठरिपुमतसगतं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिल कोटि ब्रह्मांड नायक परब्रह्म परमात्मा श्रीयपति लक्ष्मीपति प्रभुका चरणारविन्दमा साष्टाङ्ग प्रणति निवेदन गर्दै, नेपाल देशी आद्य जगद्गुरु श्री योगीराज स्वामीजी महाराजका पनि चरणकमलमा साष्टाङ्ग प्रणति गर्दै, आज यस गीता स्वाध्यायको पावन अवसरमा यहाँ हाम्रो बीचमा प्रमुख आतिथ्यको रूपमा रहनुहुने अनन्त श्री विभूषित यस मठका मठाधिपति श्री केशवाचार्य स्वामीजी महाराजका पनि चरणकमलमा साष्टाङ्ग प्रणति निवेदन गर्दै र आज यस पावन कार्यक्रममा अतिथिको रूपमा रहेर हामी सबैलाई सौभाग्य प्रदान गर्नुहुने मोहन प्रसाद रिजालज्यू, उहाँलाई पनि स्मरण गर्दै र साथै यस विद्यालयका अध्यापक अध्यापिकाहरू, छात्र छात्राहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आज यो अत्यन्त पावन कार्यक्रम, पवित्र कार्यक्रम, किनभने आज अनन्त आचार्य स्वामीजी महाराजको जन्म नक्षत्र महोत्सवको पावन अवसरमा आज अमेरिकामा रहनुहुने ओम मिश्रज्यूद्वारा गीता स्वाध्यायको लागि उहाँले जो प्रेरणा दिनुभयो उहाँलाई हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। किनभने आज सनातन वैदिक धर्ममाथि बडा ठुलो प्रहार भइरहेको छ। यो अवस्थामा हामीले बल्ल बल्ल यत्नपूर्वक यो अनन्तादर्श संस्कृत वेद विद्यालय यहाँसम्म लिएर आएका छौँ। यसलाई अझै भव्यताको रूपमा अझै अगाडि लैजानको लागि अझै यस विद्यालयमा 100-150 विद्यार्थीहरू छात्र छात्राहरूलाई हामीले स्वाध्याय गराउने एउटा ठुलो लक्ष्य लिएका छौँ। तसर्थ यो नयाँ अध्याय सुरु भएको छ, किनभने हामीले गीतालाई स्वाध्याय गर्नुपर्दछ, भोलिका दिनमा भागवतलाई स्वाध्याय गर्नुपर्दछ, रामायणलाई स्वाध्याय गर्नुपर्दछ, वेदलाई स्वाध्याय गर्नुपर्दछ। प्रत्येक जनजनमा, प्रत्येक घर घरमा, प्रत्येक कुना कुनामा सबैतिर पुर्याउनु पर्ने हाम्रो नितान्त आवश्यकता छ। र यो थालनी अनन्तादर्श संस्कृत वेद विद्यालयले आजबाट प्रारम्भ गर्दैछ। यसको निमित्त म अत्यन्तै हर्षित छु र हामीले यस विद्यालयलाई जसरी पनि अगाडि बढाउनको लागि यत्नपूर्वक हामी मन्दिर परिवार लगायत हामी सबै आश्रमवासीहरू लाग्नेछौँ र यहाँ विद्यार्थीहरूलाई भोजनको लागि, आवासको लागि, विद्यार्थीहरूलाई पढ्नको लागि सबै प्रकारको सुविधा र यहाँका शिक्षक शिक्षिकाहरूलाई पनि सबै प्रकारको व्यवस्था गर्नको निमित्त म कटिबद्ध भएर लाग्नेछु। र आज यो अत्यन्त पावन अवसरमा हामीलाई यहाँ बोलाएर यो कार्यक्रममा आज सहभागी बनाइदिनु भएकोमा म विद्यालय परिवारप्रति आभार व्यक्त गर्दै म धेरै, किनभने लामो समय छैन, मलाई लिन आइसक्नु भएको छ। तसर्थ यो पावन कार्यक्रममा आज दुई शब्द बोल्ने यो सौभाग्य प्रदान गर्नुभयो र म प्राचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। उहाँको स्वास्थ्य अलिकति अप्ठ्यारो अवस्था रहेको छ र उहाँको स्वास्थ्य लाभको पनि म कामना गर्दछु। र मलाई जुन यो आज सम्भावनाको रूपमा यो 1000 रुपियाँ दिनुभएको छ, मैले यो विद्यालयको लागि नि, सेवाको लागि, पूजाको लागि, समाराधनाको लागि, यस्तै सम्मानको लागि यो जो रकम हो त्यो रकम म यहीँ नै हाम्रो अर्थ व्यवस्थापन संयोजक गर्नुहुने हाम्रो भरतजी हुनुहुन्छ र उहाँलाई नै म यो विद्यालयमा लगाइदिनको लागि म उहाँलाई नै हस्तान्तरण गर्दछु। किनभने यहाँ हामीले विद्यालयको लागि अगाडि बढ्नुपर्ने अवस्था छ र यसै थोपा थोपा भेला गरेर हामीले किनभने यहाँ यस्ता कामहरू गरिरहेका छौँ र आज प्राचार्यजीले पनि बहुत ठुलो काम गरिदिनु भएको छ र हाम्रो अध्यापकज्यूहरूले पनि बडा ठुलो सङ्घर्षपूर्वक यहाँ आफ्ना सबै समयलाई व्यतीत गरेर सबैलाई अध्ययन गराउने, अध्यापन गराउने काममा अत्यन्त लागि पर्नु भएको छ र उहाँहरूलाई पनि नित्य निरन्तर उत्साहपूर्वक लाग्नुको लागि म विशेष अनुरोधका साथ म आफ्ना वाणीहरूलाई अन्त्य गर्न चाहन्छु। भन्नुहोस् लक्ष्मी नारायण भगवानको।
धन्यवाद। अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराज, जसको नेतृत्वमा यो विद्यालय अगाडि बढ्ने क्रममा दिन दुई गुणा रात चौगुणाको शैलीमा यो विद्यालयको विकास भएको छ। भलै कसैको लागि सुपाच्य नभएको अवस्था होला, तर पनि इतिहासको गर्भमा यी अवश्य पनि यी क्षणहरू रहनेछन् र गलत मूल्याङ्कन गर्नेहरूलाई पनि आजको यो महान दिनले अवश्य पनि सही मूल्याङ्कन गर्ने सामर्थ्य प्रदान गरोस्। अनन्त श्री विभूषित स्वामी अनन्ताचार्य स्वामीजी महाराजमा विशेष निवेदन गर्दछौँ। अब हामी सम्पूर्णलाई एक संरक्षकको हैसियतले श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगराज कमलनयनाचार्य आश्रम माइधारका मठाधीश अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजबाट हामीले शुभेच्छा शुभाशीर्वाद प्राप्त गर्नको लागि मैले अनुरोध गरेँ। स्वामी केशवाचार्य स्वामीजी महाराज।
ॐ सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्।
बसेर हुन्छ स्वामीजी, गाह्रो होला कि बसेर।
तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणामन्तर्ज्वरमसीसमत यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षटरिपुमतशक्तं वाजिसिंहारिभक्तं कमलनयनमार्यानन्तवर्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। अनन्तकोटि ब्रह्माण्ड नायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन्नारायण जगत रक्षाका निमित्त श्री लक्ष्मी नारायण नामले अर्चा स्वरूपमा विराजी बक्सुनु भएको भगवानका चरणारविन्दमा नमन गर्दै साथसाथै नेपाल देशीय आदि जगद्गुरु श्री योगीराज स्वामीजीको यस आश्रममा आज गीता अध्ययन आरम्भ गर्नुभएको यस उपलक्ष्यमा यहाँ उपस्थित जति पनि भद्र पुरुषहरू, भक्तिमयी ममतामयी माताहरू, शिक्षक वर्ग, विद्वत वर्ग र विद्यार्थी वर्ग, गीता सुगीता कर्तव्य किमन्यै शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुखपद्मात् विनिसृता। वास्तवमा श्रीमद् भगवद् गीता भनेको सम्पूर्ण वेद, उपनिषद, इतिहास, धर्मशास्त्र, पाञ्चरात्र आदि आगम सबैको निचोड सारका रूपमा श्रीमद् भगवद् गीतालाई हामीले प्राप्त गरेका छौँ। त्यसो भएको हुनाले सुगीता कर्तव्य, श्रीमद् भगवद् गीता राम्रा प्रकारले बुझ्ने हो भने, मनन गर्ने हो भने, अध्ययन गर्ने हो भने विशेष प्रकारको ज्ञान प्राप्त हुनेछ, जुन ज्ञानले हामीलाई यस संसार सागरबाट पार लगाउँछ। त्यस्ता प्रकारको दिव्य ज्ञान श्रीमद् भगवद् गीताबाट नै हामीलाई प्राप्त हुन्छ। त्यसो भएको हुनाले गीता सुगीता कर्तव्य भनेको गीतालाई राम्रा प्रकारले अध्ययन गर्नुपर्छ। किमन्यै शास्त्र विस्तरै, अरू अरू प्रकारका धेरै धेरै शास्त्रहरू छन् तापनि श्रीमद् भगवद् गीता चाहिँ राम्रो गरी मनन गरियो, हृदयमा बसालियो भने ती अरू शास्त्रको खास प्रयोजन छैन। या स्वयं पद्मनाभस्य, श्रीमद् भगवद् गीता कस्तो चाहिँ अमृतमय वाणी यसमा छन्, जो कि स्वयं पद्मनाभ भगवान जसबाट यस जगतको सृष्टि भयो, पालना भइरहेको छ, अन्तमा महाप्रलयका समयमा जसमा गएर सम्पूर्ण चराचर जगत लीन हुन जान्छ, यस्ता सर्वेश्वर सर्वशक्तिमान भगवानले श्रीकृष्णका रूपमा अवतार लिएर अर्जुनलाई लक्ष्य गरेर, अर्जुनलाई उद्देश्यका रूपमा राखेर, वास्तवमा यो अर्जुनलाई मात्रै बताउनु भएको होइन, भगवान श्रीकृष्णले अर्जुनलाई एउटा निमित्त बनाएर सबै संसारभरि भएका सबै प्राणीहरूलाई यो शिक्षा दिनुभएको छ श्रीमद् भगवद् गीताबाट। त्यसो भएको हुनाले यस्ता प्रकारका श्रीमद् भगवद् गीताको यहाँ अध्ययन गर्नु, मनन गर्नु, पाठ गर्नु यो अति उत्तम कार्य यहाँ आरम्भ भएको छ। र उहाँ अमेरिका होइन त, अमेरिकामा रहनुहुने, ओहायो, अमेरिका ओहायोमा रहनुहुने ओमनाथ मिश्रद्वारा यस कार्यमा उहाँले हामीलाई एउटा एक प्रकारको प्रेरणा दिनुभएको छ। उहाँले दिएको यस प्रेरणालाई उहाँले दिएको जो यो प्रेरणा हो, यसलाई हामीले स्वीकार गरेर हृदयङ्गम गरेर यो कार्य अति उत्तम प्रशंसनीय स्तुत्य कार्यका निमित्त उहाँले हामीलाई प्रेरणा दिनुभएको छ। यो हामीले सबैले बुझौँ र भनौँ जति पनि यहाँ विद्यार्थी बटुकहरू हुनुहुन्छ, शिक्षाका निमित्त यहाँ आउनुभएको, विद्याको अर्जन गर्दै गर्नुभएको उहाँहरू सबैको भविष्य मङ्गलमय बनोस्, उज्जवल बनोस् भन्ने यही शुभकामनाका साथ र जसले यस्ता प्रकारको यो स्तुत्य प्रेरणा दिनुभयो उहाँलाई पनि धन्यवाद, उहाँका प्रति कृतज्ञता प्रकट गर्दै गर्दै यी आफ्ना दुई शब्दलाई यहीँ विश्राम दिन चाहे। बोलिए भक्तवत्सल भगवानको।
धन्यवाद स्वामीजी महाराजलाई। यस प्रकार रचनात्मक कार्यमा संलग्न हुने विद्यार्थीहरूको लागि प्रेरणा दिनका लागि देश विदेशबाट धेरै व्यक्तित्वहरूले धेरै सकारात्मक रूपमा सहयोग प्रदान गर्नुभएको छ। होला कसै कसैले विद्यार्थीहरूलाई विज्ञापन गरेर फाइदा लुट्यो, जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको नाम बेचेर विद्यालयमा कामहरू गरेका छन् भनेर आरोप लाग्लान्। तर ईश्वर इच्छा बलियसी, भगवानको इच्छाभन्दा शक्तिशाली केही पनि छैन। हामी मानिस त कोही पनि केही पनि होइनौँ, हामी निमित्त मात्रै हौँ। हामीले कर्तव्य गर्नुपर्दछ। कर्तव्य अकर्तव्य के हो भनेर विवेक राखेर, सही र गलत के हो विवेक राखेर हामी प्रस्तुत हुन सक्यौँ भने मात्रै हामी सच्चाइमा मानव भनेर ठहरिन पुग्दछौँ। त्यसैले हामी सच्चा मानव बन्नका लागि विवेकशील बन्नुपर्दछ, विवेक प्रयोग गर्न सक्ने हैसियत हुर्काउनु पर्दछ र सबैको लागि पचाउन सक्ने शास्त्रज्ञ भएर अगाडि बढ्न सक्नुपर्दछ। हामी यदाकदा क्रिस्चियन भनिनेहरूले वैदिक सनातन धर्म संस्कृतिमा देखाएको लगाव हेरेर पनि पाठ सिक्दैनौँ। हामी त हिमवत खण्डमा रहेका ऋषिमुनिहरूले तपस्या गरेको यो तपोभूमिमा रहेका अत्यन्त भाग्यले हामी यस धरतीमा जन्मन पाएका छौँ र हामीले कतिले अवसर नपाएर पछुताउनु परेको स्थिति होला। त्यसमध्येमा व्यक्तिगत रूपमा म पनि पर्दछु, किनभने म पनि यदि यही क्षेत्रमा भिज्न पाएको थिएँ भनेदेखि सायद अर्कै किसिमको हुन्थेँ या सबैले आलोचना गर्ने, सबैले छिछि दूर दूर गर्ने व्यक्तिमा पर्थेँ होला। त्यो अर्को पाटो भयो। तर हामीले यी विविध गतिविधिहरूलाई हेरेर निहालेर अबका दिनहरूमा कसरी आफूलाई रचनात्मक बनाउँदै जाने, कसरी आफ्नो जीवन धन्य बनाउने र अरूको जीवनलाई कसरी धन्य बनाउने भन्ने बारेमा हामी संवेदनशील हुनुपर्दछ। हामीले कहिलेकाहीँ विद्यार्थीहरूको पढाइमा व्यवस्था गऱ्यौँ भने पनि यी विद्यार्थी मैले जन्माएका छोरा हुन्, छोरी हुन् भन्ने लाग्यो भने त्यति बेला आफूले के अनुभूत गरिन्छ त्यो पनि सोच्नुपर्दछ। विद्यार्थीहरूलाई पढ्ने वातावरण दिनका लागि के कति त्याग देखाउनु पर्दछ भन्ने कुरा प्रसव वेदनामा छटपटिएकी आमालाई जीवन र मृत्युको दोसाँधमा पुग्दाखेरि जे जे भावनाहरू आउँछन् ती ती भावनाहरू काम गर्न तल्लीन भएका व्यक्तिहरूले अनुभव गर्छन्। त्यसैले यी सबै कुराहरूलाई सहज रूपमा लिँदै ग्रहण गर्दै आफ्नो गन्तव्यलाई निश्चित पार्नका लागि सबैमा प्रेरणा जागोस्। आज अनन्त श्री विभूषित स्वामी अनन्ताचार्य स्वामीजी महाराजको यो दिव्य जन्म नक्षत्रोत्सवको उपलक्ष्यमा देश विदेशमा रहनुहुने श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम, यो आश्रममा सञ्चालनमा रहेको श्री अनन्तादर्श संस्कृत वेद विद्यालय, निर्माणाधीन श्री लक्ष्मीनारायण दिव्यदेश, श्री लक्ष्मीनारायण गौशाला, यी सबै भनेका स्वामीजी महाराजका वैभव हुन्। यी वैभवहरूको एकीकृत विकास गराउनका लागि सबैको काँधमा जिम्मेवारी रहेको छ। सबैले कर्तव्य बोध गरेर म को हुँ, म हिजो के थिएँ, आज कुन अवस्थामा छु, मैले अरूलाई कस्तो व्यवहार गरिराखेको छु, मैले अरूलाई देखाएको व्यवहार, मैले अरूप्रति देखाएको दृष्टिकोण जस्तै गरेर अरूले पनि मलाई कसरी हेरिराखेका होलान् भन्ने यी कुराहरूलाई मनन गरेर जब हामीले हाम्रा दैनन्दिनलाई अगाडि बढाउँछौँ भने अवश्य पनि हामी सफल हुनेछौँ। यही अपेक्षा मेरो व्यक्तिगत धारणा हुनसक्छ र यो कसैको लागि सुपाच्य होला, कसैको लागि अपाच्य पनि हुनसक्छ। यिनै कुराहरूलाई हेर्दै राम्रा नराम्राको बिचबाट हामीले सबैभन्दा राम्रो भएर देखिनका लागि आजभन्दा पछाडिका दिनहरू अत्यन्त अनुकूल हुँदै जाउन्। र हामी त के भन्छौँ भने हामी शिक्षकहरू हिजो पनि थिएनौँ र भोलि पनि नरहने हुन्छौँ, हामी रहँदैनौँ भोलि पनि, र आज छौँ। आज हामीले यो वर्तमानमा के गर्नुपर्ने भन्ने कुराको बोध भएकै कारणले गर्दा हामीले जे गऱ्यौँ सही निर्णय गऱ्यौँ। मूल्याङ्कन त इतिहासले गर्नेछ, भविष्यले गर्नेछ, हाम्रो अनुपस्थितिमा हाम्रो मूल्याङ्कन हुनेछ। किनभने मैले अघि पनि भने हामी मृत्युपछि समवेदनाको ताँती लगाउने संस्कारमा हुर्केका छौँ। हामी जीवित हुँदाखेरि सबैलाई खुट्टा तान्ने प्रवृत्ति हाम्रो रहेको छ। खैर त जेसुकै होस्, हामीले कर्तव्यको बोध गरेर अगाडि बढ्यौँ भनेदेखि पुरस्कार दिने र दण्ड दिने भनेको सर्वशक्तिमान परब्रह्म परमेश्वर हुनुहुन्छ। आज सम्पूर्ण कुराहरू भगवान श्री लक्ष्मीनारायणमा समर्पण गर्दै आजको यो पहिलो चरणको कार्यक्रमलाई यहीँ विश्राम भएको जानकारी गराउँछु। र अब यस पछाडि हामी सम्पूर्ण विद्यार्थीहरू र यतिकैमा आजको यो प्रभातकालीन सत्र यहीँ विश्राम भएको जानकारी गराउँछु। सबैको जय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।
श्री हरि।